शुक्रबार बिहान प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले मिडियाहरूलाई एउटा फोटो पठायो, जसमा प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टरबाट तराई मधेसका बाँझा खेतबारी हेरिरहेका थिए। यतिबेला रोपाइँ सकेर हरियो भइसक्नुपर्ने मधेसका खेतबारी बाँझै छ। चापाकल र पानीको मुहान समेत सुकेको छ। रोपाइँ त परको कुरा, अहिले खानेपानी समेत ट्याङ्करले बाँडिरहेको छ। विपद सङ्कटग्रस्त क्षेत्र घोषणापछि पहिलो पटक शुक्रबार मधेस झरेका प्रधानमन्त्रीसँग नागरिकको अपेक्षा धेरै छ। तर प्रधानमन्त्रीले मधेसको सुक्खा हटाउन रातारात गर्न सक्ने केही छैन। यो अवस्था त केपी शर्मा ओली र उनी जस्तै सरकारको नेतृत्वमा बसेकाहरूले वर्षौंदेखि गर्दै आएको गल्तीको परिणाम हो। नमस्कार, म रविन्द्र घिमिरे। बिजनेस सोमा हामी तराई मधेस सुक्खा हुने गरी सरकारले गरेको गल्ती र त्यसले ल्याएको दुष्परिणामका विषयमा कुरा गर्नेछौँ। अहिले कल र धारा सुक्दा मधेस तिर्खाएको छ। झन खडेरीमा परेका तराईका खेतले भविष्यमा भोका पेटको समस्या अझै बढाउने निश्चित जस्तै छ। खडेरीको तापमा जलिरहेको सिँगै मधेसका लागि हेलिकप्टरबाट उत्रिएका प्रधानमन्त्री रमिते मात्र हुन्, किनकि उनी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना लिएर मधेस गएका छैनन्। उनीसँग राहतको कुनै योजना पनि छैन। प्रधानमन्त्रीले शुक्रबार महोत्तरी र धनुषा पुगेर निर्देशन त दिएका छन्, तर त्यसले तत्कालै केही भइहाल्नेवाला छैन। प्रधानमन्त्री जानुभन्दा पहिलादेखि नै त्यहाँ निर्णय र निर्देशनको बाढी लागिसकेको हो। मुख्यमन्त्रीले मन्त्रीहरूलाई, मन्त्रीहरूले कर्मचारीहरूलाई, पालिका प्रमुखले मातहतका जनप्रतिनिधि र कर्मचारीहरूलाई यो गर त्यो गर भनेको भनै छन्। यसै आधारमा अनेकन निर्णयहरू पनि भइरहेका छन्, तर त्यसले मधेसको समस्या घटाएको छैन, मधेसको प्यास मेटेको छैन, मधेसको माटोले पानी पाएको छैन। बरु घरमा आगो लागेपछि कुवा खन्न थाले जस्तै अहिले आएर सरकारी संयन्त्रहरू मधेसमा खडेरीसँग जुझ्ने योजना बनाइरहेका छन्। बाराका सरकारी कार्यालयहरूले मधेस खडेरीग्रस्त भएपछि गरेका केही निर्णयहरूलाई हेरौँ। पानी पुनर्भरणका लागि खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बाराले 3 दिनभित्र योजना र डिजाइन बनाउने। सबै सरकारी कार्यालय तथा सार्वजनिक संस्थानले कार्यालय हाताभित्र पानी पुनर्भरणका लागि आवश्यक व्यवस्था गर्ने। सबै सरकारी कार्यालयहरूले सेवाग्राहीलाई शुद्ध पानी, मटका पानी, सुरही पानी सहितको व्यवस्था गर्ने। पर्सा राष्ट्रिय निकुञ्जले र वन डिभिजन कार्यालयले न्यूनतम 100वटा पोखरी तत्काल बनाउने र त्यसका लागि डोजर एस्काभेटर स्थानीय तहले उपलब्ध गराउने। नारायणी सिँचाइ व्यवस्थापन कार्यालय, सिँचाइ डिभिजन कार्यालय र स्थानीय तहहरूले नहर, बाँध र पैनी कुलोहरूको तत्काल सरसफाई तथा मर्मत सम्भार गर्ने। खानेपानी संस्थानले पानी वितरण तथा आपूर्ति कार्यक्रम तत्काल सुरु गर्ने। विषयगत कार्यालय र सम्पूर्ण स्थानीय तहहरूले पानी खेर नफालौँ भन्ने सन्देशमूलक सूचनाहरू दिने। पानी र पोखरीको महत्त्वका विषयमा वक्तृत्व कला र निबन्ध प्रतियोगिता गराउने। सङ्कटग्रस्त क्षेत्रमा उद्योग, कल कारखाना, वित्तीय संस्था लगायतले खानेपानी वितरण गर्ने। Catch water where it fall अभियान चलाउने। अब तपाईँ नै भन्नुहोस्, सङ्कटले घेरिएपछि यस्तो योजना बनाएर के गर्ने? अहिले मधेसका अरू जिल्ला र स्थानीय तहहरूमा पनि यस्तै यस्तै निर्णयहरू भइरहेका छन्, तर यी निर्णयले तराईको अहिलेको समस्या समाधानमा खासै योगदान गर्न सक्ने देखिँदैन। सरकारको यो शैलीले मधेसको समस्याप्रति सरकारको असंवेदनशीलतालाई प्रष्टै देखाउँछ। तराई मधेस अन्न भण्डार हो, तर पछिल्लो दशकमा यो क्षेत्र बन्जर बन्दै गएको कुरा धेरै अध्ययनहरूले देखाएका छन्। यसको मूल कारण हो चुरे क्षेत्रको वन तथा नदीको उच्च दोहन। तराईमा 80 वर्ष बिताएकाहरूले आफ्नै जीवनकालमा तराई मधेस र चुरेका जङ्गलका धेरै भाग लगभग सकिएको देखे। जैविक विविधताले भरिपूर्ण तराईको जङ्गललाई चारकोसे झाडी भनिन्थ्यो। राणाकालदेखि सुरु भएको चारकोसे झाडीको विनाश श्रृङ्खला अहिले पनि रोकिएको छैन। राणाहरूले भारतमा रेलमार्ग बनाउन भनेर तराईका जङ्गल फाँडे। पञ्चायतकालमा पञ्चायत जिताउने र टिकाउने हतियार नै वन बन्यो। बहुदल आएपछि समुदायले वन जिम्मा लिए, तर राजनीतिक आडमा अहिले पनि वन क्षेत्र कब्जा गर्ने क्रम रोकिएको छैन। सरकार पनि चुरे क्षेत्रका वन र प्राकृतिक सम्पदा मास्न तल्लीन रह्यो। कहिले औद्योगिक क्षेत्र खोल्ने नाममा त कहिले बाटो बनाउने नाममा, कहिले रेलमार्ग बनाउन भन्दै त कहिले प्रसारण लाइन बनाउन। चुरेमाथि सरकारी तवरबाट निरन्तर आक्रमण भइरह्यो।
झन् 2064 पछि त क्रसर उद्योगका नाममा चुरेका जङ्गल मात्र होइन, खोलाको दोहन पनि सुरु भयो। खोला जताततै खोतलियो, बगरभरि डोजर र टिपर दौडिए। अहिले पनि यो विनाशक काम रोकिएको छैन। चुरे र तराई मधेसको पारिस्थितिक प्रणालीलाई बचाउने गरी कहिले पनि काम भएन। अहिले पनि चुरे र त्योभन्दा माथिका पहाडमा जथाभावी सरकारकै योजना र अनुमतिमा डोजर चलाइँदैछ। पानीका मुहान सुकेका छन्। पहाड खोतल्दा निकालिएका गेग्रान र माटोले खेतीयोग्य जमिनलाई पुर्दैछ। यसले तराई र मधेसमा पानीको सङ्कट गहिर्याएको छ। पूर्व राष्ट्रपति रामवरण यादवले धेरै ठाउँमा सुनाउने गरेको एउटा तथ्य यहाँ सुनाउनु उपयुक्त हुन्छ। उनका अनुसार 2036 सालमा जनकपुरको जमिनमा 40देखि 50 फिट गहिरो खन्दा पानी आउँथ्यो। अहिले 400 फिट खन्दा पनि पानी आउँदैन। यथार्थ यही हो। अहिले केही समयसम्म खडेरी पर्नासाथ तराईका चापाकल सुक्छन्, पानी दिँदैनन् तिनले। बिहान एकछिन पानी आउँछ, त्यसपछि सुक्छ। राष्ट्रिय जनगणना 2078 अनुसार मधेस प्रदेशमा चापाकल प्रयोग गर्ने घरधुरी 8,30,219 छ। अहिले यो घर परिवार पानी नपाएर तडपिएको छ। यदाकदा सरकारले पठाएका एक दुई ट्याङ्कर पानीले उनीहरूको दैनिकी धानिएको छैन। यसरी मधेसको चापाकल सुक्नुको प्रमुख कारण चुरेको विनाश हो। तराई मधेसको पानी ट्याङ्की भनेर चिनिने चुरे र भाबर क्षेत्रमा सरकार संरक्षित विनाश लीला मचाइरहेको छ। चुरे संरक्षणविद विजय सिंह दनुवारका अनुसार तराई क्षेत्रको पानीको पुनर्भरण हुने मूल ठाउँ चुरे भाबर हो। तर वनजङ्गल विनाश र ढुङ्गागिटी बालुवा निकाल्दा गरिएको नदी दोहनका कारण जमिनमा पानी रिचार्ज हुने प्रणाली नै बिथोलिएको छ। यसबारे अहिलेसम्म स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले कतै छलफल नै गरेका छैनन्। न त संसदमा नै यसबारे गम्भीर छलफल भएको छ। बरु सरकारले एउटामाथि अर्को गल्ती गर्दै गइरहेको छ। सरकारले गरेका उल्टा कामका केही उदाहरणहरू हेरौँ। यसै वर्ष सरकारले ढुङ्गागिटी बालुवा भारत निर्यात गर्ने घोषणा गरेको छ। संसदमा कुनै पनि दलले यो योजनाको विरोध गरेनन्। यस्तो गम्भीर मामिलामा सबै दलबीच राष्ट्रिय सहमति जस्तै छ। बजेट पारित हुँदा यो घोषणा पनि पारित भएको छ। अहिले नै अनियन्त्रित रूपमा चलिरहेका क्रसरले पहाड, चुरे क्षेत्र र तराईका नदी प्रणालीलाई नराम्रोसँग चिथोरेका छन्। झन् भविष्यमा ढुङ्गा गिटी बालुवा निकासी गर्न थालियो भने यसको सबैभन्दा बढी मार खेप्ने भनेको चुरे र तराई मधेसले नै हो। पहाडदेखि मधेससम्म नै क्रसर सञ्चालक र ठेकेदारलाई दलहरूले जनप्रतिनिधि बनाइरहेका छन्। त्यसैले उनीहरूको रुचि खोला नदी र वनको दोहनमा नै देखिएको छ। उता सङ्घीय सरकारले चुरे र भाबरको अनियन्त्रित दोहन रोक्न र चुरे बचाउन भन्दै 2066 सालदेखि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम चलाइरहेको छ। तर ठूलो सरकारी बजेट खर्च गरिरहे पनि चुरे संरक्षणमा त्यसले खासै योगदान दिन सकेको छैन। राजनीतिक नियुक्तिको अखडा बनेको यो कार्यक्रमको बजेट चुरे संरक्षणमा भन्दा नेताको रोजाइका कार्यक्रमहरूमा बढी खर्च भइरहेको छ। चुरे संरक्षणको गुरु योजना बनेको छ, तर त्यसको कार्यान्वयन फितलो छ। अहिलेसम्म सरकारले चुरे संरक्षण र तराईको मरुभूमिकरण रोक्ने कुनै कानुन नै बनाएको छैन। यसले गर्दा तराई मधेस क्षेत्रमा पानीको सङ्कट गहिरिँदो छ। सरकार भने सङ्कट घोषणा गरेपछि निकुञ्जमा पोखरी खन्ने योजना बनाइरहेको छ। अझ विडम्बना के छ भने अन्नको भण्डार मधेसमा सरकारले ठूला सिँचाइ योजना नबनाएको 3 दशक भयो। 1995 सालमा राणा प्रधानमन्त्री चन्द्र शमशेरले बनाएको नहरपछि सरकारले तराईमा ठूला सिँचाइ आयोजनाहरू प्रवर्धन नै गरेन। बल्ल 2050 सालमा बागमती सिँचाइ परियोजना सञ्चालनमा आयो। त्यसले सर्लाही, रौतहट, बारा र धनुषाका केही क्षेत्रमा सिँचाइ सुविधा पुग्यो। कमला र केही अन्य सिँचाइ आयोजनाहरूले पनि सेवा दिइरहेका छन्। त्यसबाहेक यो क्षेत्रमा किसान प्राय आकाशे पानीकै भरमा खेती गर्छन्। अहिले सरकारले त्यसलाई मधेसकै लागि भनेर सुनकोशी मरिन डाइभर्सन आयोजना बनाइरहेको छ। यो सुनकोशीको पानी सिन्धुलीको मरिन खोलामा खसालेर बागमती सिँचाइ आयोजनामा पानीको मात्रा बढाउने योजना हो। तर सुरुङ बनिसक्दा पनि आयोजनाको हेडवर्क्स बनेको छैन। त्यसैले यो आयोजना कहिले तयार भएर मधेसका सुक्खा खेतहरूमा पानी पुग्छ भन्ने निश्चित छैन। अझ सरकारले थप क्षेत्रमा पानी पुर्याउने गरी नयाँ नहरहरू निर्माण पनि गरेको छैन। त्यसैले मधेसले अझै धेरै वर्ष यस्तो सङ्कट र शास्ति भोग्नुपर्नेमा कुनै शङ्का नै छैन। तर सरकार सङ्कटकाल घोषणा गर्ने बाहेक अरू कुनै अर्जेन्सी देखाइरहेको छैन। कुरा स्पष्ट छ, प्रधानमन्त्रीको हेलिकप्टर यात्राले मधेसको मरुभूमिकरण रोकिँदैन। प्रधानमन्त्रीले काठमाडौँ फर्किएर सरकारले अहिलेसम्म गरेका गल्ती र त्रुटिहरू सच्याउन सुरु गर्नुपर्छ। तराईलाई सबै सिजनमा हरियो बनाउने योजना बनाउनुपर्छ।
मधेसमा सुकेका चापाकलमा पानी फर्काउने प्रण गर्नुपर्छ, नत्र भविष्यमा तराई मधेसले योभन्दा ठुलो सङ्कट बेहोर्नु पर्ने निश्चित छ।